खै जेलसी भएको हो कि एनभी भएको हो?
जसले जिरो दिएछ त्यो मान्छे एक दिन जिरोमा आउँछ।
उहाँ नै जिरो। मलाई लाग्छ सरकारले त्यो गर्नुको पछाडि चाहिँ नि मन्त्री परिषदको सबै निर्णयहरू 24 घन्टाको मच्योरिटी दिन्छ होइन, मच्योरिटी पिरियड राखेको हुन्छ। आज कस्तो हुन्छ त्यो अनुसार जनता एकदम आक्रोशित भएर सडकमा आयो भने चाहिँ नि ए त्यो त हुँदै होइन भनेर ढोक्सा थापे, अरू केही होइन।
भनेको यो चाहिँ भ्रम भुलभुलैया मात्रै हो, मिडिया ट्रायल।
होइन भने मिडिया ट्रायल भन्दा पनि उहाँहरू कति पपुलर हुनुहुन्छ भनेर टेस्ट गरेको हो।
भनेको
उहाँहरू कतिसम्म ज्यादती गर्नु सक्नुहुन्छ, नेपाली जनताले कतिसम्म सहन्छ त्यो उहाँले टेस्ट गर्नुभएको हो।
मान्यज्यू, जस्तो कि उहाँको समय अवधि पनि सकिँदै थियो, उहाँले अब स्वतः अवकाश पाउने बेला भइसकेको थियो, 4 महिना मात्र बाँकी छ। एकाएक यो 4 महिनामा के त्यस्तो हुँदैछ कि सरकार यति धेरै आत्तिएको छ? सरकार 8 महिनादेखि केवल कुलमान घिसिङ पछाडि लागेको छ, ऊर्जा मन्त्री खास गरेर। किन चाहिँ त्यो 4 महिना चाहिँ खेप्न नसकेको सरकारले?
मलाई पनि यो प्रश्न छ, म पनि एकदम अचम्मित छु। 3-4 महिना सेवा अवधि बाँकी भएको, 18 घन्टा लोड सेडिङ भएको, स्कुलको रुटिन आज जस्तो जुन रुटिन आउँथ्यो लोड सेडिङको, त्यति बेलाको हामी सबैजनालाई स्मरण होला होइन। इन्भर्टर किन्न कति पैसा लाग्थ्यो, इन्भर्टर पनि चार्ज हुने समय हुँदैन थियो। त्यो व्यवस्था, त्यो म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर आउनुभएको एउटा कुशल प्रशासक कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा कहिले हेर्दै हेरेनौँ। उहाँ एउटा नेसनल लिडरको रूपमा होइन, जसले चाहिँ नि जनतालाई निकास दिन सक्छ, हाम्रो समस्यालाई निकास दिन सक्छ भन्ने रूपमा हेऱ्यौँ। त्यो हेर्दाखेरि उहाँहरूलाई खै जेलसी भएको हो कि एनभी भएको हो, त्यस्तै भए जस्तो लाग्यो। गणेश, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
त्यही हो, सरकारले चाहिँ यो इगोको लडाइँ हो, जुङ्गाको लडाइँ हो। मन्त्री जो मन्त्री छ, मन्त्रालय हाँकेर बसेको छ, उसलाई प्राधिकरणमा क्याबिन चाहिएको छ। त्यो क्याबिन बनाउने, क्याबिनलाई अझ फैलाउने, यो अतिक्रमण प्राधिकरणमाथि सरकारको अतिक्रमण हो।
भनेको सरकारले हाइज्याकै गरेको सिस्टमलाई।
एकदम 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 सरकारलाई सिस्टमप्रति विश्वासै छैन।
सरकारले यो प्राधिकरणलाई मात्र होइन, हामी नेपाली जनताको सहन सक्ने क्षमता कति हो भनेर टेस्ट गरेको।
कि हामीले देख्यौँ अब हितेन्द्र देव शाक्यलाई ल्याइएको छ र हितेन्द्र देव शाक्य त्यही नै पात्र हुन् जो चाहिँ केपी ओली निकै प्रिय मानिन्छन्, निकै पनि र सालोको नातो पनि छ भनेर भनिएको छ। किन चाहिँ हितेन्द्र देव शाक्यलाई फेरि केपी ओलीले ल्याउन कोसिस गरिरहेको छ? योभन्दा अघिल्लो पटक पनि केपी ओली हुँदै नै हितेन्द्र देव शाक्य चाहिँ आउनुभएको थियो।
सबै शाक्य केपी ओलीको सालो चाहिँ हुँदैन, यो तपाईँहरूलाई भन्न चाहन्छु। तर यो विद्युत प्राधिकरण मात्र होइन, सेभनको यो नेप्से इत्यादिहरूमा जुन भागभन्डा गर्यो, केयुमा जुन भागभन्डा गर्यो, यो चाहिँ नि सबै राष्ट्रिय निकायहरू जुनमा जसले जनताको सेवा गर्नुपर्ने हो त्यो सबैमा चाहिँ नि पार्टीको नजिकैको आसेपासे राखेर यो जति अरबौँको बक्यौता उठाउनु पर्ने हो त्यो नउठाउने प्रपञ्च जस्तो लाग्छ।
केवल त्यो चाहिँ नि बकौदाकै कारणले गर्दाखेरि अहिलेको सरकार सरी कुलमान घिसिङलाई चाहिँ निकालिएको हो।
त्यो पनि एउटा होला।
सरकारको यो उपलब्धि, 8 महिनाको उपलब्धि तपाईँहरूले के हेर्नु भएको छ? हिजो मात्र चाहिँ नि सभापति लामिछानेले विरोध गर्दै चाहिँ नि
हेर्नुहोस्, जिरोले 100लाई गुणान गर्यो भने जिरो नै आउँछ। उहाँहरूले पनि त्यही गर्न खोजेको हो।
रवि लामिछाने जसरी चाहिँ हिजो
आज मैले अनुरोध गरेँ, यो नितान्त कुलमानजीको लागि हो, कुलमानजीकै लागि गरौँ होइन।
होइन कुलमानजीकै विषय सोधेको, कुलमानजीकै विषयमा जसरी चाहिँ रविजीले हिजो बत्ती निभाएर क्यान्डल बाल्नु भएको छ, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? रविजीले भन्नुभएको छ get ready for the revolution, यसको अर्थ पनि अब बडो खोजिरहेका छन् मान्छेले, के हुँदैछ? अब रविजी पनि सडकमा आउँदै हो।
यसमा मैले अघि पनि भने, जुन तरिकाले नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतीको रूपमा हेरेको छ, त्यसको बाँध फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ। हामीलाई पटक पटक त्यही पात्र, त्यही ढुङ्गी पात्र, त्यही प्रवृत्ति, त्यही चरित्र भएसम्म देशको विकास चाहिँ हुँदैन भनेर मलाई लाग्छ उहाँले त्यो आशय राख्नुभयो, खोज्नुभएको। तर उहाँले लेख्नुभएको उहाँलाई सोद्धा राम्रो।
दीपकजीको चाहिँ कार्यशैलीलाई के भन्नुहुन्छ? उहाँले 8 महिना यता चाहिँ खालि कुलमानजीको पछाडि मात्र लागेको देखियो बढी जसो। उहाँको समग्र अहिलेसम्मको कार्य अवधि हेर्दाखेरि के भन्न चाहनुहुन्छ? उहाँलाई कति अङ्क दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, तिलावे पुल उता पर्सामा भत्केको धेरै भइसक्यो, त्यो पनि उहाँकै मन्त्रालय अन्तर्गत पर्छ, त्यो उहाँलाई भनेको धेरै भइसक्यो। त्यसैले जनताको समस्या समाधान गर्नमा लागि पर्नुहोस्। जनताले जो मान्छे रुचाएको छ, जसले गर्दा हामी लोड सेडिङ मुक्त भएका छौँ, उहाँले कस्तो तर्क गर्नुहुन्छ, यो एन्टिबायोटिक त नेपाल सरकारले होइन, यो पेनिसिलिन बनाउने साइन्टिस्टलाई क्रेडिट दिनुपर्छ भन्ने जस्तो।
हुन्थ्यो भने एकको पछाडि कतिवटा जिरो छ त्यतिवटा जिरो थपेर चाहिँ हामीले उहाँलाई सम्मान गर्थ्यौँ हामी नेपाली जनताले। तर आज ऊर्जा मन्त्रीले जिरो दिएको छ, that is very wrong होइन?
होइन, जो जिरोको लागेको छ उहाँ नै जिरो।
हो, त्यो जसले जिरो दिएको छ त्यो मान्छे एक दिन जिरोमा आउँछ, त्यो भन्न चाहन्छु भाइ।
यत्रो जनताले चाहिँ राम्रो गरिराखेको ठाउँमा कहीँबाट जिरो भन्ने हुन्छ भनेको यत्रो जनता किन उर्लिएको अरे? राति स्ट्याटस हेरेको छ अरे फेसबुकको, के भएको छ भनेर कहाँबाट जिरो हुन्छ? 1000 भन्दा बढी दिन्छौँ हामी कुलमान घिसिङलाई। जनताले उज्यालो खोजिराखेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ। यस्तो पनि हुन्छ? मेबिनाको दाइँ गर्न पाइन्छ? के जनता छैनन्? कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको। यो यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन। हामीले चाहेको सबै जनताको लागि हो। यो अहिले उज्यालो खोजिरहेको सबै जनताको लागि हो। यो मन लागे कुर्सीमा बसेर नगर्नुहोस् भन्न अनुरोध गर्छौँ। जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फाल्न पनि सक्छन् भन्ने कुरा चाहिँ दिनुहोस्। त्यो कुराको हेक राख्नुहोस्।
यी दलाल हुन् क्या, दलाल हुन्। इन्भर्टरको व्यापार फेरि पनि फस्टाउन उ गर्न चाहन्छन्, त्यहाँबाट चाहिँ उनीहरूले ब्रह्मलुट गर्न चाहन्छन् होइन।
त्यस हो नि
हामी यहाँ त्यत्तिकै आएका होइनौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। देशमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन, पूर्ण रूपमा नाफामा गएको छ, त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले होइन।
निकालेछ हो त।
त्यो हुनाले अब जनता तपाईँको चाहिँ हिजोका जस्ता छैनन्, एकदम क्लेभर बाठा भइसकेका छन्। त्यो हुनाले गर्दा सडकमा निस्किन्छन्, व्यवस्था परिवर्तनको लागि जनता चाहिँ आतुर भएका छन्। हामी छैनौँ, हामी यही व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। तर तथापि सरकारले यदि यही हरकत गर्दै गयो भने बङ्गलादेश बन्दैन भन्न सकिँदैन। नेपाल फेरि घर घरबाट निस्किन्छन् जनता।
बन्न बाध्य बनाइरहेछ, बन्न बाध्य।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
कता हिँडेको टुकी इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरै, सदा हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेर चाहिँ बस्दैनौँ, हामी हेरेर चाहिँ बस्दैनौँ। सरकारले पेलेर यसरी जाँदै गर्दा, जनतालाई तल सार्दै गर्दा हामी त्यो चाहिँ जाँदैनौँ, किनभने हिजो त्यो जनताले लगेर राखेको कुर्सी हो, जनताले फ्याल्न पनि सक्छन्। त्यो कुरा चाहिँ विचार गरे हुन्छ भनेर भन्दा हुन्छ।
अब 15 गते आमसभा, बडा ठुलो आमसभा हुनेछ नेपालको। अब देशको जनताहरू अब चुप लाएर बस्नेवाला छैन। एक दिन होइन, दुई दिन होइन, दिन रात यसरी जनताले नेताहरूले जनतालाई यसरी थर्काएर यसरी चुप लाएर बसाल्न त भएन नि। त्यसले के गरेको थियो? बत्ती राम्रै दिएको थियो, राम्रै लोड सेडिङ अन्त्य गरेर राम्रै झलमल्ल पारेर बसाइरहेको थियो। किन त्यसलाई खेदो खन्ने भने नि? धेरै समय ऊर्जा मन्त्रीले के भन्यो?
ऊर्जा मन्त्रीको भनेकै मानेन अरे, स्पष्टीकरणको चित्तबुझ्दो जवाफै दिएन अरे।
ऊर्जा मन्त्रीले त अझै हामी लोड सेडिङ गर्छु भन्दैछ। ऊर्जा मन्त्रीले त्यस्तो भन्ने कुरा हो? ऊर्जा मन्त्री जस्तो मान्छेले लोड सेडिङ गर्छु भन्ने त्यो कस्तो, कति विद्वान मान्छेले कस्तो कुरो बोल्या त्यसले। नालायक होइन त्यो, नालायक सरकार भन्छु म त अब यिनीहरूलाई।
ऊर्जा मन्त्री दीपक खड्का जसरी मन्त्री भएदेखि उहाँको पछि लागिरहनु भएको थियो, उहाँलाई तपाईँलाई के लाग्छ, के कारण होला त त्यो?
उहाँको यिनी यो भनेको यिनीहरू भनेको रत्न बाह्रको केटीहरू गतिलो होला, यो गधाहरू एक थोपो गतिलो छैनन्, गतिलो नभएकै हो यो। यिनीहरू भनेको अनपढ गवार। अहिले हेर्नुहोस् त ऊहरूलाई के हाम्रो पढे लेखेको विद्वानहरू कति आवारा भएर हिँडिरहेछन्, त्यसै डिप्रेसनमा आउँछ। यिनीहरूले गरेर नै आज यसरी डिप्रेसनमा आएर विद्यार्थीहरूलाई यतिसम्म गाह्रो बनाइरहेको छ। मैले भनेको जबसम्म यिनीहरूले कार्यकर्ता पाल्न छोड्दैनन् तबसम्म यो देशमा यस्तै भ्रष्टाचारी भइरहन्छ। कार्यकर्ता फाल्न पर्यो, कार्यकर्तालाई खुवाएको छ, खुवाएको छ, कार्यकर्तालाई बढी पाल्यो। ए मैले नै जनताहरूलाई नै, हाम्रो जनताहरूलाई पनि भन्छु, नलाग पछि तिनीहरूसँग नलाग, यिनीहरूले हामीलाई बिगार्छन्, यिनीहरू 2-4 रुपियाँमा नबिक भनेर नि म धेरै भन्न चाहन्छु, धेरै भन्न चाहन्छु। र यिनीहरूको पछि लागेर, कार्यकर्ता लागेर नै हो आज देश यस्तै डामाडोलमा फसिरहेछ।
अब कुलमान के हुन्छ, फर्किन्छन् त पदमा, के लाग्छ?
फर्काउन पर्यो, यति 4-5 महिना त 4-5 महिना बाँकी छ।
कसरी फर्काउने त? अब मन्त्री परिषदले निर्णय गरिदियो
अब यी यसरी नै यसरी आन्दोलन गर्न पर्यो। आन्दोलन के यिनीहरूले अब त्यसलाई भोलि आएर सर्त राख्छ भनेर के हामी चुप लाएर बस्नु त मिल्दैन। भोलि त्यसलाई पनि त्यसका सन्तानलाई पनि त त्यहाँबाट कुर्चीबाट थुतेर ल्याएर सडकमा उसको विद्युत प्राधिकरणको सडकमा फालिदिने। अब त्यसले के गरेको थियो, के गर्यो त्यसले? कुलमान घिसिङले त राम्रै गरेको हो, आफ्नै मान्छे अरू राखेन बरु त्यसमा प्लस पोइन्ट आउँथ्यो, आफ्नै मान्छे राख्ने।
होइन। ऊर्जा मन्त्रीले त कहाँ कुलमानले गर्यो, इन्डियाले गरे अब सबै काम, इन्डियाले लोड सेडिङ मुक्त गराएको हो नेपालले भनेर अस्ति संसदमै बोल्नुभयो, त्यो सुन्नुभयो?
खालि ए बाबा इन्डियाको दलाल रहेछ नि त नेताहरू, देखिहाल्यो नि त, कस्तो कुरो गर्नुभयो। इन्डियाको दलाल रहेछ भने अब इन्डियाले त्यो भन्दैमा त्यो कुलमान घिसिङलाई निकाल्ने त अब इन्डियाको थ्रोबरमा होइन त यिनीहरूले कुरो गरेको। इन्डिया सबैभन्दा देश विश्वकै घटिया इन्डिया, चोर फटा इन्डिया, विश्वले नै मन नपराउने इन्डिया, र त्यसकै थ्रो लैलैमा लागेर हाम्रो यो चोर नेताहरू झन् बदमास केपी, प्रचण्डे, शेरबहादुर, आर्जु राणा, यो आर्जु गदैनी आएदेखि झन् खत्तमै बनाए।
के सन्देश दिनुहुन्छ त यति?
अब म भन्छु कुलमान घिसिङलाई अब 4 महिनाको हाराहारीमा सम्म राख अनि राख र राम्रो एउटा विद्युत प्राधिकरणमा लोड सेडिङ नगर्ने गरी एउटा कार्यकारी निर्देशक राख्न पर्यो, राख्न पर्यो, राख्न पर्यो भन्न म यो चाहन्छु।
हामीले हिजो 18-19 घन्टा लोड सेडिङ यही देशमा बसेर खेपेको हो। हामी त्यतिखेर पनि विद्यार्थी छौँ, अहिले पनि विद्यार्थी छौँ। यो मानेमा के हो भने जसरी एउटा सरकार देश विकासका लागि मन्त्री प्रधानमन्त्री हाम्रो 5 वर्षीय कार्यकाल चाहिन्छ, पूर्ण रूपमा स्थायी सरकार आवश्यक छ, त्यसरी नै कुलमान घिसिङको यो एउटा विकास नेपाल विद्युत प्राधिकरणको भोलिको भविष्य राम्रो गर्नको लागि कुलमान घिसिङलाई 10 वर्ष दिनुपर्छ, 5 वर्ष होइन 10 वर्ष दिनुपर्छ भन्छौँ हामी त। किनभने उसले हिजो तपाईँको नेपाल विद्युत प्राधिकरण कति घाटामा थियो र अहिले कति फाइदामा पुर्याएको छ, यसको श्रेय केवल कुलमान घिसिङलाई जान्छ।
यो माफिया र तस्करहरूको संरक्षण गरेनन्। हेर्नुहोस्, कुलमानले चाहिँ के गरे भन्दाखेरि जुन व्यापारीहरूसँगको 21 अरब रकम छ त्यो उठाउने पहल गरे।
उज्यालोको निम्ति काम गरे, उज्यालोको निम्ति लडाइँ लडे, लोड सेडिङ गरेर कमिसन खाएनन्, नेताहरूका लागि कमिसन खाने माफिया तस्करहरूलाई पोसेनन्, त्यसकारण चाहिँ कुलमानलाई हटाइँदैछ।
यति कारण मात्रले गर्दा कुलमानलाई हटाएको त्यसो भने?
त्यही त हो नि, नभए हेर्नुहोस् त 16 घन्टा 22 घन्टा लोड सेडिङ थियो कि थिएन? त्यो कुरामा बहस चलाउनको लागि म मिडियालाई पनि आग्रह गर्छु कि अब नेपालको नेतृत्व भनेको हामीले गर्ने हो। अब भ्रष्टाचारीहरूलाई खेद्नुपर्छ, कुशासन दिनेहरूलाई खेद्नुपर्छ र यो व्यवस्था फाल्नुपर्छ हामीले भनिराखेका छौँ नि।
अब तपाईँहरू त व्यवस्था नै परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ होइन?
हामी मात्रै होइन, अहिले देशले व्यवस्था परिवर्तन खोजिराखेको छ, अहिले देशले राजा खोजिराखेको छ, देशले एउटा असल नेतृत्व खोजिराखेको छ। अहिले
अब 15 गते तपाईँहरूको चाहिँ राजा फर्काउने एक किसिमको आन्दोलन तपाईँहरूले घोषणा गर्नुभएको छ। अहिलेका गणतन्त्रवादीहरूले पनि त्यो किसिमको एउटा आन्दोलन, राजा विरुद्धको आन्दोलन भनेर उहाँहरूले पनि घोषणा गरेको थियो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो गणतन्त्रको आन्दोलन भनेको उहाँहरूले आन्दोलन के का लागि गर्ने? जनता मार्न पाउनुपर्छ भनेर गर्ने, भ्रष्टाचारीको फाइलहरू लुकाउन पाउनुपर्छ भनेर गर्ने, कुशासनका लागि चाहिँ नि उहाँहरूले आन्दोलन गर्ने, त्यो विषयमा आन्दोलन गर्न पाइन्न। त्यस्ता भद्दा मजाक लोकतन्त्रमाथि उडाउन पाइँदैन। त्यसैले हेर्नुहोस्, अहिले अमेरिकामा एउटा रिसर्च भएको छ, त्यो रिसर्चले के भनिराखेको छ भने नेपालमा अब उन्नत लोकतन्त्र आउनुपर्छ, त्यसका लागि चाहिँ राजा नेतृत्वदायी भूमिकामा आउनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। हामी ती आधारहरू हेरेर र मुलुक जुन अहिले नेतृत्वविहीन भएर लथालिङ्ग भएको छ, यी आधारहरू हेरेर, यी मानकहरूलाई हेरेर अहिले भ्रष्टाचारले चुर्लोमा जुन देश डुबेको छ, त्यसकारण चाहिँ हामीले के भनिराखेका छौँ भन्दाखेरि अब संवैधानिक राजतन्त्रले मात्रै यो देश जोगाउन सक्छ भनेर भनिराखेका छौँ।
अब पछिल्लो समयमा पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। वास्तवमा त्यो चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो सत्य हो त त्यसो भने?
त्यो गलत हो, उहाँको मुखबाट त्यो निक्लिन हुन्थेन। अहिले प्रचण्डले भन्नुपर्छ के प्रचण्डको सहमति छ कि छैन अहिले कुलमानलाई फाल्नका लागि? अनि प्रचण्डको सहमति यो गणतन्त्र जोगाउनका लागि एमाले काङ्ग्रेससँग मिलेर फेरि प्रधानमन्त्री बन्ने प्रतिबद्धता हो कि होइन? उहाँले म देश र नागरिकका लागि काम गर्छु भनेर आएर बोल्या हो कि होइन भृकुटी मण्डपमा? त्यो बोलीमा सत्यता छ कि छैन? त्यसकारण हामीले प्रचण्डलाई 24 घन्टाभित्र कित्ता छुट्याउनका लागि आग्रह गरिराखेका छौँ। उहाँ देशभक्तको मोर्चामा हो कि भ्रष्टाचारीहरूको मोर्चामा हो, राष्ट्रघातीहरूको मोर्चामा हो कि राष्ट्रवादीहरूको मोर्चामा हो भनेर हामीले प्रश्न गरिराखेका छौँ। यही आम जनताको प्रश्न जुन सडकमा छ त्यसलाई हामीले प्रतिनिधित्व मात्रै गरेका हौँ, त्यसलाई हामीले आवाजमा मात्रै उठाएका हौँ।
हिजो मात्रै तीन शीर्ष नेताहरू, प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूको भेटघाट पछि चाहिँ कुलमान घिसिङलाई हटाएको भन्ने छ। यसको रहस्य चाहिँ के हुनसक्छ? सबै तीन पार्टीका शीर्ष नेताहरू नै भेटघाट गरिसकेपछि चाहिँ यस्तो अवस्था सिर्जना भयो। अब चाहिँ राजालाई चाहिँ जेल हाल्नेसम्मको पनि एक किसिमको थ्रेट दिइरहेको अवस्था छ कि?
तपाईँले शीर्ष नेता भन्नुभयो, उहाँहरू साँच्चै भन्दा उहाँ शीर्षको स्थानमा हुनुहुन्न के? त्यसकारण के भने भ्रष्टाचारी र संरक्षणको माफिया र तस्करहरूबाट सञ्चालित नेताहरूले यो निर्णय गर्यो भनेर तपाईँहरूले भन्नुभयो भने त्यो जायज हुन्छ। त्यसका विरुद्धमा अहिले देश लागेको छ। अनि उहाँहरूको निर्णय प्रिय छ कि अप्रिय छ, उहाँहरूको निर्णय राष्ट्रघाती छ कि राष्ट्रवादी छ, यो जनताको यो जुन ओर्लदो भिड छ यसैले त्यसको परिभाषा गरिराखेको छ, यसैले त्यसको विरुद्धमा ओर्लिनेछ। त्यसकारण हामी चाहिँ के छ भने अविलम्ब यो निर्णय सच्याउनका लागि हामी सरकारलाई र त्यो जुन नेतृत्व छ अहिले दलमा रहेको, जुन भ्रष्टाचारी र संरक्षण र माफियाको संरक्षण गर्न चलिराखेको छ नि, त्यो नेतृत्वलाई हामी अवेर गराइराखेका छौँ, हामी सजग गराइराखेका छौँ, सचेत गराइराखेका छौँ।
अब 15 गतेको आन्दोलन तपाईँको कति हजारको सङ्ख्यामा उपस्थित हुन्छ भन्नु?
हेर्नुहोस्, यो त तपाईँको प्रश्नै गलत भयो। हेर्नुहोस्, हजारको उपस्थितिले मान्दैन, त्यो 15 गतेको उपस्थितिले देशमा परिवर्तन ल्याउँछ। त्यसकारण त्यहाँ देशको उपस्थिति हुन्छ।